आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म बोल्दैछु युवा ज्योतिषी मनिष अर्याल। अनलाइन खबर टुडेको दैनिक प्रस्तुति आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। यस कार्यक्रममा हामीहरू सर्वप्रथम कुरा गर्नेछौँ अशुभ समय अर्थात् राहुकालको, त्यसपछि शुभ समय, अमृत समय र लाभ समयको कुरा गरेर हामीहरू राशिफलतर्फ लाग्नेछौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा पहिलोपटक हुनुहुन्छ भने हाम्रो यस युट्युब च्यानललाई लाइक गरिदिनुहोला, सब्सक्राइब गरिदिनुहोला र सब्सक्राइब गरिसक्नु भएको छ भने अन्तिमसम्म हेरेर हामीहरूलाई साथ दिनुहोला। अब लाग्दछौँ हामीहरू आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2076 साल माघ महिनाको 14 गते मङ्गलबार, तदनुसार इस्वी सन् 2020 जनवरी 28 तारिक, पैदावी नामको संवत्सर, श्री सूर्य उत्तर दिशामा, शिशिर ऋतु, चन्द्रमान अनुसार माघ शुक्ल पक्षको चतुर्थी तिथि रहनेछ। नक्षत्र शतभिषा नक्षत्र प्रातः 8:10सम्म रहनेछ। त्यसपछि पूर्व भाद्रपदा नक्षत्र लाग्नेछ। विष्कुम्भादि योगमा परिधि योग रात्रि 2:35 रहनेछ। त्यसपछि शिवयोग रहनेछ। आनन्दादि योगमा मृत्यु योग रहनेछ। करणमा वणिजकरण दिवा 3:35 रहनेछ। त्यसपछि भद्राकरण लाग्नेछ। श्री सूर्य मकर राशिमा रहनेछन्। चन्द्रमा कुम्भ राशिमा रात्रि 4:03 रहनेछन्। त्यसपछि मीन राशिमा लाग्नेछन्। सूर्योदय प्रातः 6:55 हुनेछ भने सूर्यास्त साँझ 5:39 हुनेछ। आजको लागि अशुभ समय अर्थात् राहुकाल दिवा 2:58 देखि 4:18 सम्म। आजको लागि लाभ समय प्रातः 10:57 देखि 12:17 सम्म। अमृत समय दिवा 12:17 देखि 1:37 सम्म। शुभ समय दिवा 2:58 देखि 4:19 सम्म। आज मङ्गल चौथी परेको छ र होम गर्नलाई पनि राम्रो मुहूर्त छ। अब लागौँ राशिफलतर्फ। मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि काम रोकिनाले लक्ष्य प्राप्तिमा विलम्ब हुनेछ, तापनि अध्ययनमा सामान्य प्रगति हुनेछ। सेवामूलक कामबाट फाइदा हुनेछ। शुभचिन्तकहरूले साथ दिए पनि लगनशील बन्न नसक्दा लक्ष्यमा पुग्न मुस्किल पर्नेछ। घरयासी सुख यसले काममा पनि पछि पार्न सक्छ। काममा आलस्य जागे पनि फाइदाको स्रोत पहिल्याउन सकिनेछ। प्रयत्न गर्दा देश विदेशको यात्रा गर्ने प्रक्रिया अघि बढ्नेछ। वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि केही असहज परिस्थितिसँग सम्झौता गर्नुपर्ने र बुद्धि लगाउँदा लक्ष्य पहिल्याउन सकिनेछ। नयाँ काममा हात लाग्ने समय छ। केही सङ्घर्ष गर्नु परे पनि फाइदा उठाउन सकिनेछ। कृषि कर्म र व्यावसायिक कामको योजना प्रारम्भ गर्न सकिनेछ। उद्योग र व्यापारमा पनि फाइदा हुनेछ। साथीभाइले साथ दिनेछन्। पशुधन र जमिनबाट लाभ हुनेछ। मान्यजनको सुझाव शिरोधार्य गर्नुहोला। मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूका लागि सहयोगीले साथ दिनेछन्। चिताएका कामहरू सम्पादन हुनेछन्। परिश्रमद्वारा राम्रो परिणाम प्राप्त हुनेछ। प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ। धेरै लगानीबाट पनि नाफा कमाउन सकिनेछ। मेहनत गर्दा उद्योग र व्यापारमा विशेष फाइदा उठाउन सकिनेछ। आफ्ना कमजोरीबाट फाइदा उठाउनेहरू भने सक्रिय रहनेछन्। उपलब्धि जोगाउन गोपनीयतामा सावधान रहनुहोला। कर्कट राशि। कर्कट राशिका व्यक्तिहरूलाई अरूको भर पर्दा आफ्नो काम प्रभावकारी नहुन सक्छ। परिबन्धले समस्या निम्त्याउँदा हुँदा योजना गोप्य राखेर अघि बढ्नुहोला। आलोचकहरूलाई व्यवहारले समेट्ने प्रयास गर्नुहोला। वाद विवादले आत्मसम्मानमा बाधा पुर्याउन सक्छ। बोली व्यवहारमा सजग रहनुहोला। मेहनत गर्दा नियमित काम सम्पादन हुनेछ। अवसर प्राप्त भए पनि उपलब्धि हात पार्न भने समय लाग्नेछ। सिंह राशि। सिंह राशिका व्यक्तिहरूलाई अवसर प्राप्त भए पनि भुलवश काममा बाधा होला। अध्ययन बिना गरिएको निर्णयले समस्या निम्त्याउन सक्छ। आफ्ना कमी कमजोरीमाथि टिप्पणी हुन सक्छ, तर शुभचिन्तकहरूले अप्ठ्यारो पर्दा साथ दिनेछन्। दोहोर्याएर प्रयास गर्दा रोकिएको काम बन्नेछ। बिछोडिएका आफन्तजनहरूसँग भेटघाटको अवसर जुट्नेछ भने स्वास्थ्य कमजोर हुने समय रहेकाले खानपिनमा सजग रहनुहोला। कन्या राशि। कन्या राशिका व्यक्तिहरूलाई खर्चिलो कामका लागि सरसापट लिनुपर्ने आवश्यकता पर्न सक्छ। पछिका लागि लगानी गर्ने अवसर भने प्राप्त हुनेछ। अरूको करकापमा गरिएका कामले पनि फाइदा हुनेछ। अध्ययनका सन्दर्भमा भ्रमण हुन सक्छ।
केही पाउन अर्को वस्तु त्याग्नु पर्ला। आफन्तहरूसँग पनि टाढिनु पर्ने स्थिति आउन सक्छ। खर्च लागे पनि प्रयत्न गर्दा देश विदेशको यात्रा गर्ने अवसर प्राप्त हुनेछ। तुला राशि। तुला राशिका व्यक्तिहरूलाई राम्रो कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। व्यापारमा पनि राम्रै फाइदा उठाउन सकिनेछ। श्रमको उचित मूल्याङ्कन हुनेछ भने पछि उठाउनु पर्ने रकम पनि तत्काल हात लागि हुनेछ। सहयोगीहरूको साथले चिताएको काम सम्पादन हुनेछ। परिश्रमद्वारा राम्रो परिणाम प्राप्त हुनेछ। प्रतीक्षित नतिजाले जीवनशैलीमा परिवर्तन आउनेछ। थोरै लगानीबाट पनि नाफा कमाउन सकिनेछ। वृश्चिक राशि। वृश्चिक राशिका व्यक्तिहरूलाई नयाँ काम थाल्न समय लागे पनि सम्भावना खोजी गर्ने समय छ। सानो प्रयत्नले समाजका लागि धेरै फाइदा हुने काम सम्पादन गर्न सकिनेछ। आजको सानो प्रयत्नले भविष्यमा नाम दाम र प्रतिष्ठा दिलाउन सक्छ। साथीभाइको सहयोगले हिम्मत दिलाउनेछ। दिगो फाइदा हुने योजना कार्यान्वयन गर्न सकिनेछ। सामाजिक दायित्व बढ्नेछ। रोकिएका काममा दोहोर्याएर प्रयत्न गर्नुपर्ला। धनु राशि। धनु राशिका व्यक्तिहरूको पुराना कामको चर्चा हुनेछ भने नयाँ काममा प्रतिष्ठित व्यक्तिहरूसँग सहकार्य गर्ने अवसर जुट्नेछ। विशेष भेटघाटले उत्साह जनाउनेछ। मेहनतले नाम दाम र इनाम दिलाउन सक्छ। तारिफयोग्य काम गर्दै धेरैको उपकार गर्न सकिनेछ। सामाजिक जिम्मेवारी प्राप्त हुनुका साथै आफ्नो वर्ग वा क्षेत्रको नेतृत्व पनि हात लागि हुने समय छ। मकर राशि। मकर राशिका व्यक्तिहरूलाई चुनौतीपूर्ण जिम्मेवारी वहन गर्नु परे पनि बुद्धि विवेकले काम गर्न सकिनेछ। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नु परे पनि पछिलाई फाइदा हुनेछ। आत्मविश्वास, मेहनत र लगनशीलताले समस्या समाधान गर्न सकिनेछ। सहयोगीहरूको समेत साथ प्राप्त हुनेछ। काम पूर्ण नभए पनि प्रयत्न गर्दा आंशिक लाभ उठाउन सकिनेछ। धेरै सक्रियता स्वास्थ्यका लागि बाधक बन्न सक्छ। कुम्भ राशि। कुम्भ राशिका व्यक्तिहरूको दिन लाभदायक र मनोरञ्जनपूर्ण रहनेछ। प्रियजनसँग रमाइलो भेटघाट हुनेछ। अतिथिको रूपमा सत्कार पाइनेछ। आम्दानी बढाउने काम सुरु गर्न सकिनेछ। प्रेम र मित्रताको बन्धन कसिलो हुनेछ। काममा आफन्त र साथीभाइबाट सहयोग मिल्नेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। आफन्तले उत्साह जगाउनेछन्। प्रयत्न गर्दा आम्दानी बढाउने काम प्रारम्भ हुनेछ। मीन राशि। मीन राशिका व्यक्तिहरूको काममा केही चुनौतीहरू देखिनाले सोचेको फाइदा उठाउन मुस्किल पर्नेछ। प्रतिस्पर्धी बढ्नाले अधिकार सुरक्षा गर्न जुट्नुपर्नेछ। वैधानिक प्रावधानले पनि लक्ष्यमा पुग्न अप्ठ्यारो पर्नेछ। केही अप्ठ्यारो परिस्थिति सामना गर्नुपर्ला। शोकले खर्च बढाउन सक्छ, तर प्रतिस्पर्धामा उत्रनु परे पनि प्रतिष्ठा जोगाउन सफल भइनेछ। ईर्ष्या गर्नेहरूलाई पनि मेहनतको पाठ सिकाउन सकिनेछ। हस्त मित्रहरू, तपाईँहरू हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ त्यो कुरो पनि कमेन्ट गरिदिनुहोला। हाम्रो यस प्रस्तुति तपाईँहरूलाई मन पर्यो भने लाइक गरिदिनुहोला, सब्सक्राइब गरिदिनुहोला र सल्लाह सुझावका लागि कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।